स्रोत अनुमान समितिको सदस्यको नाताले यहाँ उठेको एउटा विषय छ। स्रोत अनुमान समितिको सिफारिसलाई बजेट बनाइराख्दा व्यवस्थापक गरियो कि भन्ने कन्सर्न राख्नु भएको थियो। हामीले स्रोत अनुमान गरिराख्दाखेरि माघ 15 गते जुन सिफारिस गरेका थियौँ त्यो अनुमानमा चाहिँ केही थप चाहिँ परिमार्जनहरू आएका छन्, केही अनुमानहरू आएका छन्। त्यसमा खास गरी वैदेशिक अनुदानमा केही बढोत्तरी हुने चाहिँ अर्थ मन्त्रालयकै आफ्नो नेगोसिएसनको चाहिँ डेभलपमेन्टहरू सेयर भएको छ योजना आयोगलाई। त्यसै गरी वित्त आयोगको पछिल्लो चाहिँ जुन सिफारिस छ त्यसमा पनि उहाँहरूको एजम्सनहरू केही फरक परेको छ। इभन डेप्ट टु जिडिपी 5.5सम्म पार्न सकिने चाहिँ कुराहरू उहाँहरूले सिफारिस गर्नुभएको छ। त्यो चाहिँ खास गरी प्रदेश र स्थानीय तहले अहिले चाहिँ ऋण उठाउन सक्ने मेकानिजमहरू, संयन्त्र, कानुनी व्यवस्था सबै नभइसकेको कारणले समग्रमा केन्द्रले सङ्घले चाहिँ 5.5सम्म उठाउन सक्छ भन्ने खालको सिफारिस पछिल्लो डेभलपमेन्ट उहाँहरूले सेयर गर्नुभएको छ। त्यसै गरी राजस्वको अनुमानमा पनि केही पछिल्लो आउने सालको चाहिँ झन्डै 6%को ग्रोथ हुने भइराख्दाखेरि अर्थ मन्त्रालयकै राजस्वको टिमको अनुमान चाहिँ केही रिभिजन भएकोले त्यो विषयमा चाहिँ हामी रिसोर्स कमिटीमा व्यापक छलफल गरेर अगाडि गरेको सिफारिसलाई हामीले पुनरावलोकन गरेका छौँ 14 गते मात्रै। नर्मल प्र्याक्टिस चाहिँ त्यही हो, हामी नर्मली माघ 15 गते बस्छौँ, एउटा सिलिङ सिफारिस गर्छौँ, त्यसपछि बजेटभन्दा अगाडि त्यो बिचमा भएका डेभलपमेन्टहरू र अरू एजम्सनहरूलाई ख्याल गर्दै पुनरावलोकन गर्ने व्यवस्था छ, कानुनी व्यवस्था। यसरी गरिएको पुनरावलोकनमा चाहिँ अहिले हिजोको दिनमा जुन बजेट आएको छ त्यो सिलिङभित्रै छ। त्यसकारण त्यो रिसोर्स कमिटीले सिफारिस गरे भन्दा बाहिर काम भयो कि भन्ने कुरा चाहिँ होइन। एउटा विषय मैले त्यति निवेदन गर्न खोजेँ। अर्को चाहिँ डेप्ट टु जिडिपीमा अघि सचिवले पनि राख्नुभयो, यो चाहिँ जसले साथीले क्वेसन उठाइराख्नु भएको थियो त्यो चाहिँ अहिलेको प्रिभेलिङ उसलाई लिएर अहिलेको जिडिपी लेभललाई 57 खर्बको जिडिपीलाई लिएर गर्नुभएको जस्तो लाग्यो। 63 खर्बको अनुमान छ नेक्स्ट इयरको अन्त्यसम्ममा र वेल विदिन 5.5को भित्रै नै यो चाहिँ अहिलेको प्रस्ताव छ। त्यसै गरी अघि कोही साथीहरूले उठाइराख्नु भएको थियो सरजी, कसैले चाहिँ यो रिपेमेन्टको कुरा पनि, रिपेमेन्ट हेर्दाखेरि नेट चाहिँ बरोइङ त वास्तवमा एकदमै नोमिनल नै हुन्छ, त्यति ठुलो रकममा जाँदैन, इभन 2.5%को हाराहारीमा हुन्छ। यस अर्थमा त्यस्तो डेप्टमै त्रसित हुनु पर्दैन। सँगसँगै मार्केटको ड्राई आउट हुने हो कि भन्ने सन्दर्भमा पनि जुन खालको रिपेमेन्ट छ डोमेस्टिक डेप्टकै आउने वर्षमा त्यसलाई चाहिँ सप्लिमेन्ट चाहिँ सब्सटिट्युट गर्नेछ। त्यसकारण त्यो त्रास पनि रहने छैन। त्यो सन्दर्भमा एकदम ब्यालेन्स छ यो बाटो चाहिँ भन्ने त्यति मैले निवेदन गर्न खोजेँ।